गत जेठ 5 गते संसदीय सुनवाईका क्रममा सवाल जवाफसँगै प्रधान न्यायाधीश मनोज कुमार शर्माले आफ्ना कार्ययोजनाहरू समेत प्रस्तुत गर्नुभएको थियो। तीमध्येको एक योजना थियो न्यायपालिकालाई प्रविधि मैत्री र पारदर्शी बनाउन मुद्दाका सुनवाईहरू प्रत्यक्ष प्रसारण गर्ने।
विद्यमान सूचना प्रविधिको स्तरोन्नति तथा मुद्दाको दर्तादेखि फैसला लेखन र कार्यान्वयनसम्मका प्रक्रियाहरूलाई एक वर्षभित्र सूचना प्रविधि प्रणालीमा आबद्ध गर्ने गरी सफ्टवेयर निर्माण तथा मोड्युलहरूको विकास गर्ने, सम्पूर्ण न्यायिक प्रक्रियालाई प्रविधियुक्त बनाई न्यायपालिकाको आधुनिकीकरण गर्ने, मुद्दाको सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउने।
तर लाइभ स्ट्रिमिङको विषय उठेको यो पहिलो पटक भने होइन। सर्वोच्चको पाँचौं पञ्चवर्षीय योजनामै 2082 मङ्सिरमा सुनवाईको प्रत्यक्ष प्रसारण सुरु गरिने उल्लेख छ। उपलब्धि कति भयो त्यो संसदीय सुनवाईमा शर्माकै अभिव्यक्तिले छर्लङ्ग पार्छ। सर्वोच्चको योजनामा खुला इजलासमा हुने सबै मुद्दाको सुनवाईलाई प्रत्यक्ष प्रसारणमा लैजाने उल्लेख छ। तर सार्वजनिक सरोकारका मुद्दालाई समेत सर्वोच्चले पारदर्शी बनाउन सकेको छैन। 2077 पुस र 2078 जेठमा भएको प्रतिनिधि सभा विघटन, संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा, 52 संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी विवाद, नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद लगायत धेरै आमचासोका विषय नागरिकले सुन्नै नपाई सुनवाई भएर फैसला भएका छन्। त्यसो त सुनवाई प्रत्यक्ष प्रसारण गरिनुपर्ने भन्दै 2081 भदौ 28 गते नै सर्वोच्चमा रिट समेत परिसकेको छ। विवेक चौधरीले दायर गरेको रिट निवेदनमा 31 गतेको पहिलो पेशीमै न्यायाधीश कुमार रेग्मीको इजलासले आफ्नै प्रशासनलाई कारण देखाउ आदेश जारी गरेको थियो र मुद्दालाई प्राथमिकतामा राख्न अग्राधिकार समेत प्रदान गरेको थियो, जसमा सर्वोच्चका तत्कालीन रजिस्ट्रार विमल पौडेलले प्रत्यक्ष प्रसारणका लागि थप पूर्वाधार र स्रोत साधन आवश्यक रहेको, प्रसारणलाई व्यवस्थित र नियमन गर्ने कुनै निर्धारित कानुन नरहेको तर्कसहितको लिखित जवाफ पेश गर्नुभएको थियो। तर उक्त रिटले त्यसपछि सुनवाईको पालो नै पाएको छैन। चारपटक हेर्न नभइनेमा परेको छ।
यो प्रत्यक्ष प्रसारणको रिटको सुरुवात चाहिँ एउटा संवैधानिक इजलासको मुद्दाको विवादपछि सुरु भएको विषय हो। त्यो इजलासमा बहसको क्रममा उठाइएको विषय र त्यस उपरान्त फैसलामा आउँदाखेरिको विषय भिन्न थिए। अब इजलासको क्रममा बोलिने एउटा विषय र त्यस उपरान्त फैसलामा आउने विषय फरक फरक भएको देखिएको हुनाले अब यो इजलासमा एक थरीको कुरा चल्ने, फैसला आउँदाखेरि अर्को थरीबाट फैसला आउने, मैले एकरूपता नदेखेको कारणले गर्दाखेरि यो चाहिँ सार्वजनिक सरकारको विषय लगायतका विषयहरू चाहिँ जनताहरूले थाहा पाउनुपर्छ भनेर यो लाइभ स्ट्रिमिङको विषय दायर गरेको। चारपटक हेर्न भ्याउनु भइसकेपछि अब फेरि असारको 3 गते यसको सुनवाईको लागि पेशी तोकेका छौँ। त्यति बेला पनि यो पालो आउला जस्तो चाहिँ स्थिति छैन। यो बारम्बार यसलाई कहिले स्थगित हुने, कहिले हेर्न नभ्याउने लगातार यो क्रम जारी रहेको छ। अब अग्राधिकार प्राप्त भएको मुद्दाको त विशेष गरी हेर्ने हो भने त प्राथमिकतामा राखेर हेर्नुपर्ने हाम्रो बुझाइ हो, तर अदालतले यसलाई हेर्न नभ्याउने तरिकाबाट गर्दै गएको छ अहिलेसम्म।
अहिले प्रविधि यति शक्तिशाली भइसकेको छ कि लाइभ स्ट्रिमिङ कुनै पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको बायाँ हातको खेल हो। तर रिट परेको 2 वर्ष हुन लाग्दा समेत र सर्वोच्च आफैले प्रतिबद्धता जनाउँदा समेत यो विषयले सार्थकता पाउन सकेको छैन। आखिर के हुन् सर्वोच्चले भनेका थप पूर्वाधार अनि कहिलेसम्म नागरिकले सुन्न पाउलान् सार्वजनिक चासोको बहस?
सबभन्दा पहिला त हामीलाई यो लाइभ स्ट्रिमिङ गर्नको लागि हामी आइटीमा फुल्ली अब इक्विप्ड हुनुपर्ने आवश्यकता छ। IT अहिलेको जमाना भनेको आइटीको जमाना नै हो। प्राविधिक कुराहरू, आइटीसँग सम्बन्धित प्राविधिक कुराहरूको क्षमता विकास गर्नुपर्ने हुन्छ। त्यस्तै अब त्यसका आवश्यक भौतिक पूर्वाधारहरू, त्यसका टेलिभिजन भनौँ न स्क्रिनका कुराहरू होला, त्यसका इक्विपमेन्टका कुराहरू होला, ती कुराहरू खरिद गर्नुपर्ने कुराहरू हुन्छ। त्यसमा अलिकति लगानीको पनि आवश्यकता हुन्छ। त्यो लगानीको लागि हामीले त्यसका स्रोतहरू जुटाउनु पर्ने कुराहरू पनि हुनसक्छ। ती सबै कुराहरू गरिसकेपछि त्यसलाई अगाडि बढाउने कुराहरू बिस्तारै हुँदै जाने कुराहरू हो।
न्यायिक वृत्तमा एउटा चर्चित भनाइ नै छ, justice must be seen to be done. न्याय निष्पक्ष भयो भनेर मात्र हुँदैन, न्यायिक प्रक्रिया कति निष्पक्ष थियो र कति विश्वसनीय थियो भन्ने पनि नागरिकले देख्न पाउनुपर्छ। यो सिद्धान्तमा कानुनवेताहरूले प्राय विरोध गरेका छैनन्। नेपाल बार एसोसिएसनले पनि मुद्दाको प्रत्यक्ष प्रसारणको विषयलाई सकारात्मक नै मानेको छ।
लाइभ स्ट्रिमिङको विषयमा उदासीन देखिनु पर्ने त होइन, तर उहाँहरूले सुरुमा त स्रोत साधनको उपलब्धताको कुरा गर्नुभयो। अब अहिले स्रोत साधनको उपलब्धता पनि सरकारसँग माग्दा प्राप्त होला। यसको लागि चाहिँ नि नेतृत्वको इच्छा शक्ति जरुरी छ भन्ने मलाई लाग्छ। यदि नेतृत्वको इच्छा शक्ति हुने हो भनेदेखि यो लाइभ स्ट्रिमिङलाई अगाडि बढाउनलाई केही पनि सार्वजनिक सरोकारका विषयमा लाइभ स्ट्रिमिङ गर्नलाई अहिले हामीले नमुनाको रूपमा केही केसहरूलाई सुरुवात गऱ्यौँ भने एउटा चाहिँ परम्परा पनि बन्छ। त्यसबाट हाम्रा के के कमी कमजोरी थिए भन्ने कुरो पनि हामीलाई थाहा हुन्छ र त्यसलाई फर्दर प्राविधिक रूपले कसरी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने कुरो जानकारी हुन्छ। र अस्ति सामान्य प्रधान न्यायाधीशज्यूको भेटमा उहाँले केही केसहरूबाट लाइभ स्ट्रिमिङ सुरु गर्ने उहाँले हामीलाई प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
नेपालको न्यायपालिका संवैधानिक र सैद्धान्तिक रूपमा खुला इजलासको अवधारणामा चलेको छ, तर सुनवाईहरू सीमित सञ्चारकर्मी, कानुन व्यवसायी र अदालतका कर्मचारीको पहुँचमा मात्र छ। विश्वका धेरै देशमा भने अदालतका बहस र सुनवाई प्रत्यक्ष प्रसारण गरिन्छ। भारतमा सार्वजनिक सरोकारको मुद्दाको सुनवाई घरमै बसेर हेर्न सुन्न सकिन्छ। बेलायत तथा ब्राजिलदेखि अन्तर्राष्ट्रिय न्यायालय आइसिजेसम्मको सुनवाई प्रत्यक्ष प्रसारण हुने गरेका छन्। अब प्रश्न उठ्छ, प्रधान न्यायाधीशको प्रतिबद्धता र अन्तर्राष्ट्रिय अभ्यास बमोजिम सर्वोच्चको सुनवाई आम नागरिकले पनि हेर्न पाउँछन् कि फेरि पूर्वाधारकै अभाव हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।